ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ ध्यान गर्दा विचार आएमा के गर्ने, विचार आउन नदिन के गर्ने। सीधै भन्दा विचार आउन रोक्ने प्रयास नै गलत दिशा हो। मनको काम नै सोच्नु हो। त्यसैले विचार नआओस् भन्ने लक्ष्य राख्दा झन् धेरै विचार आउँछ। सही तरिका भनेको विचारसँग कसरी व्यवहार गर्ने, कसरी सिक्ने, कसरी रोक्ने होइन। ध्यान गर्दा विचार आएमा के गर्ने? पहिलो, नोटिस गर्ने। ध्यानको सबभन्दा आधारभूत तर शक्तिशाली चरण हो जहाँ विचार आयो कि तुरन्तै त्यसलाई दबाउने वा पछ्याउने होइन, केवल चिन्ने अभ्यास गरिन्छ। ओहो विचार आयो भनेर यसरी नाम दिनु नै लेबलिङ चेतनालाई सक्रिय बनाउँछ र तपाईँ विचारमा हराउनुको सट्टा त्यसलाई हेर्ने साक्षी बन्नुहुन्छ। यही सानो तर स्पष्ट जागरुकता नै ध्यानको मूल हो, किनकि विचार आफै समस्या होइन, तर त्यससँग अचेत रूपमा बगिनु नै समस्या हो। त्यसैले केवल नोटिस गर्ने बानीले मन बिस्तारै स्थिर र स्पष्ट हुँदै जान्छ। दोस्रो, लेबल लगाउने। ध्यानमा अर्को महत्त्वपूर्ण अभ्यास हो जहाँ विचार आएको मात्र होइन, त्यसको प्रकृतिलाई पनि हल्का रूपमा चिन्ने गरिन्छ। मनमै आएको विचार कुनै सोच हो, त्यो आएको विचार कुनै सम्झना हो, अथवा त्यो आएको विचार कुनै योजना हो। यी सोच, सम्झना, योजना जस्ता साना शब्दले नाम दिने। यसले विचारलाई दबाउने वा विश्लेषण गर्ने होइन, बरु त्यसलाई वस्तु जस्तै हेर्ने क्षमता विकास गर्छ। जब तपाईँ यसरी लेबल लगाउन थाल्नुहुन्छ, तब तपाईँ र विचारबीच स्वतः एउटा दूरी बनिन्छ र मनमा आउने हरेक तरङ्गसँग नबगेर तपाईँ सजिलै साक्षी अवस्थामा फर्किन सक्नुहुन्छ। तेस्रो, नसमात्ने। नसमात्ने ध्यानको यो चरणमा मुख्य अभ्यास भनेको विचारसँग कुनै पनि किसिमको संवाद नगर्नु हो। न कथा बनाउने, न विश्लेषण गर्ने, न त्यसलाई पछ्याउने। विचार आयो भने त्यसलाई आकाशमा आएको बादल जस्तै मात्र देख्ने अभ्यास गर्नुहोस्। बादल आउँछ, आकार बदल्छ, हराउँछ, तर आकाश जस्तो छ त्यस्तै रहन्छ। त्यस्तै विचारहरू आउँछन् र जान्छन्, तर तपाईँ त केवल त्यो खुल्ला आकाश हुनुहुन्छ। जब तपाईँ यसरी नसमात्ने बानी विकास गर्नुहुन्छ, मनले अनावश्यक भार बोक्न छोड्छ र प्राकृतिक रूपमा हल्का, शान्त र स्पष्ट हुँदै जान्छ। चौथो, श्वासमा फर्किने। ध्यानको अभ्यासमा जब विचारले ध्यान तान्छ, तब त्यसलाई रोक्ने होइन, तर सहज रूपमा फेरि आधारमा फर्कने अभ्यास गरिन्छ। श्वासभित्र जाँदै गरेको अनुभव गर्नु अनि श्वास बाहिर निस्कँदै गरेको अनुभूति गर्नु, यही सरल फर्काइ नै ध्यानको वास्तविक अभ्यास हो। किनकि मनलाई हरपल नियन्त्रण गर्ने होइन, बारम्बार वर्तमानमा फर्काउने कुरा हो। जब जब ध्यान भट्किन्छ, फेरि श्वासमा फर्किनुहोस्। यही रिटर्नको निरन्तरता नै मनलाई स्थिर, सचेत र शान्त बनाउने मुख्य अभ्यास हो। पाँचौँ, स्वीकार गर्ने। स्वीकार गर्ने ध्यानको गहिरो अभ्यासमा प्रतिरोध गर्नुको सट्टा जे आइरहेको छ त्यसलाई अनुमति दिने भाव विकास गरिन्छ। मनमै सरल रूपमा ठिक छ, आउन सक्छ भन्ने जब तपाईँ विचारसँग लड्न छोड्नुहुन्छ, त्यसको शक्ति स्वतः घट्दै जान्छ। किनकि विचारलाई बल दिने मुख्य कुरा नै हाम्रो प्रतिरोध हो। र एक महत्त्वपूर्ण सत्य बुझ्नु जरुरी छ, विचारलाई पूर्ण रूपमा रोक्ने कुनै पनि विधि सम्भव छैन। विचार आउनु मनको स्वभाव हो, तर त्यसलाई नबिग्रनु, नबगिनु, नसमात्नु र त्यसलाई स्वतः जान दिनु नै ध्यानको वास्तविक अभ्यास हो। तर तपाईँ के गर्न सक्नुहुन्छ त? पहिलो, प्रतिक्रिया घटाउनु। ध्यान र मानसिक शान्तिको मुख्य आधार नै प्रतिक्रिया घटाउनु हो। जब तपाईँ कुनै विचार, भावना वा बाहिरी घटनामा तुरन्त प्रतिक्रिया दिन छोड्नुहुन्छ, तब त्यस विचारको शक्ति पनि स्वतः कमजोर हुँदै जान्छ। मन जति धेरै प्रतिक्रिया मोडमा हुन्छ, त्यति नै धेरै विचारहरू उत्पादन भइरहन्छ। तर जति साक्षी मोडमा जानुहुन्छ, त्यति नै विचारहरूको वेग पनि कम हुँदै जान्छ। त्यसैले सरल रूपमा बुझ्दा प्रतिक्रिया घट्नु भनेको सोच घट्नु, रियाक्सन घट्नु भनेको थट घट्नु हो। प्रतिक्रिया घट्दै जाँदा विचारहरूको आवृत्ति र तीव्रता पनि घट्छ र मन बिस्तारै शान्त, स्थिर र स्पष्ट हुँदै जान्छ। दोस्रो, ध्यान गहिरो बनाउनु। ध्यानलाई गहिरो बनाउने मुख्य आधार निरन्तरता हो। नियमित अभ्यास, एउटै समय एउटै स्थानमा बस्ने बानी र सासप्रति स्थिर ध्यान। जब मनलाई हरेक दिन एउटै वातावरण र एउटै लयमा बस्ने अभ्यास हुन्छ, तब त्यो बिस्तारै स्थिरता सिक्छ र अनावश्यक भट्काइ घट्दै जान्छ। श्वासमा स्थिर ध्यान राख्दा मनलाई एउटा सरल आधार मिल्छ, जसले विचारहरूको चञ्चलतालाई कम गर्दै जागरुकतालाई गहिरो बनाउँछ। यही निरन्तरता र स्थिरताले साधारण ध्यानलाई बिस्तारै गहिरो, सूक्ष्म र स्थायी शान्तिको अनुभवमा रूपान्तरण गर्छ। तेस्रो, शरीर रिल्याक्स बनाउनु। शरीर रिल्याक्स राख्ने ध्यानको अभ्यासमा शरीरको अवस्था सिधा मनसँग जोडिएको हुन्छ। शरीरमा तनाव बढ्दा विचार पनि बढी सक्रिय हुन्छ र शरीर स्थिर हुँदा मन स्वतः हल्का र शान्त बन्छ। त्यसैले बस्ने क्रममा जबरजस्ती कडा नबसी काँध, घाँटी र अनुहारलाई ढिला छोड्ने र सम्पूर्ण शरीरलाई नरम र आरामदायी राख्ने अभ्यास गर्नु महत्त्वपूर्ण हुन्छ। जब शरीरमा स्थिरता आउँछ तब मानसिक गतिविधि पनि स्वाभाविक रूपमा कम हुँदै जान्छ र ध्यान गहिरो र स्थिर बन्छ। चौथो, अपेक्षा छोड्नु। ध्यानलाई गहिरो बनाउन सबभन्दा ठुलो बाधा नै म आज राम्रो ध्यान गर्नै पर्छ भन्ने अपेक्षा। यस्तो सोचले मनलाई परिणाममा अड्काइदिन्छ, जसले वर्तमानको अनुभवलाई स्वतन्त्र रूपमा हुन दिँदैन। ध्यान कुनै प्रदर्शन होइन, न त कुनै लक्ष्य प्राप्त गर्ने दौड नै हो। यो केवल अहिलेको क्षणसँग सचेत रूपमा बस्ने अभ्यास हो। जब तपाईँ राम्रो नराम्रो भन्ने अपेक्षा छोडेर जे भइरहेको छ त्यसलाई जस्ताको त्यस्तै स्वीकार गर्न थाल्नुहुन्छ, तब मात्र मन स्वाभाविक रूपमा शान्त, हल्का र गहिरो अवस्थामा प्रवेश गर्न सक्छ। गहिरो सत्य। गहिरो सत्य यो हो कि ध्यानको लक्ष्य विचारहरूलाई जबरजस्ती हटाउनु होइन, बरु ती विचारहरूसँग भएको हाम्रो पहिचान तोड्नु। जब तपाईँ बुझ्नुहुन्छ कि म विचार होइन, म त केवल विचारलाई हेर्ने साक्षी हुँ, त्यही बुझाइले मनमा एउटा स्पष्टता पैदा गर्छ र मन स्वतः शान्त हुन थाल्छ। त्यस अवस्थामा विचारहरू आउँछन् र जान्छन्, तर तपाईँ तीसँग नबगेर केवल हेर्ने अवस्थामा रहनुहुन्छ। यही अभ्यासको सारलाई सरल रूपमा यसरी बुझ्न सकिन्छ कि विचार आयो, हेर्ने, छोड्ने र श्वासमा फर्किने, अर्थात् विचारलाई देख्ने, त्यससँग नजोडिने र फेरि वर्तमान जस्तै श्वासमा फर्किने निरन्तर प्रक्रिया नै ध्यानको वास्तविक मार्ग हो। ध्यान गर्दा विचार आइरहन्छ, झन् विचार गर्दिनँ भन्यो भनेदेखि झन् विचार आउँछ। यसको सरल उपाय भनेको विचार आउँछ, हेर्ने, फेरि छोडिदिने, कुनै प्रतिक्रिया नदिने र श्वासमा फर्किने।